नमस्कार, देश संसारको 10 मुख्य समाचारमा स्वागत छ। सांसदहरूले होल्डिङ सेन्टरमा राखिएका नागरिकलाई तत्काल पुनर्स्थापना गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गत कानुन न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा सो समितिद्वारा गरिएको स्थलगत अवलोकन प्रतिवेदनमाथिको छलफलमा सांसदहरूले घरबारविहीनलाई उचित व्यवस्था गरेर पुनर्स्थापना गर्नु राज्यको दायित्व भएको उल्लेख गरेका थिए। होल्डिङ सेन्टरमा रहेका नागरिकका लागि दैनिक जीवन निर्वाह गर्न सामाजिक सुरक्षा तथा रोजगारका अवसर सिर्जना गर्न आवश्यक भएको भन्दै अनाथ र गरिब बालबालिकाका लागि निशुल्क शिक्षाको व्यवस्था मिलाउनु पर्नेमा उनीहरूले जोड दिएका थिए। अवलोकन प्रतिवेदनमा होल्डिङ सेन्टरमा गोपनीयताको अभाव र दैनिक कामको अनिश्चितता तथा प्रभावित नागरिकको भविष्य अन्यल देखेकाले पुनर्स्थापनाको स्पष्ट योजना र निर्णय प्रक्रियामा सहभागी गराउनु पर्ने उनीहरूले सुझाव दिएका थिए। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको बताएका छन्। आजको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्रीको कुनै सम्बन्ध नरहेको पनि जानकारी गराएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार भोलि नेपाल स्थित युरोपेली संघ EUमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग संयुक्त छलफल गर्ने भएका छन्। शाहले बिहान 11:30 बजे प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा उनीहरूसँग सामूहिक भेट गर्ने कार्यक्रम तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यसअघि चैत्र 25 गते शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट गरेका थिए। कानुन न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताएकी छन्। आज संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उनले संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउनका लागि सबै दलसँग सहकार्य गरेर अघि बढ्ने बताएकी थिइन्। सर्वोच्च अदालतले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पक्राउ पूर्जी अनुरूप पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिलाई पक्राउ नगर्न सरकारलाई अन्तरिम आदेश दिएको छ। पक्राउ रोक्न देउबाले वारेस मार्फत दायर गरेको रिटमा सुनाइ सकिएपछि सर्वोच्चका न्यायाधीशद्वय महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले अन्तरिम आदेश दिएको हो। आज सरकार र रिट निवेदक बीच भएको छलफलपछि सर्वोच्चले माग बमोजिम अन्तरिम आदेश दिएको छ। इजलासबाट आदेशको लिखित प्रति आउन बाँकी रहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काठमाडौँ जिल्ला अदालतबाट पक्राउका लागि अनुमति लिएपछि क्षेत्राधिकारको प्रश्न उठाउँदै देउबा सर्वोच्च पुगेका थिए। जिल्ला अदालतलाई पक्राउका लागि अनुमति दिने क्षेत्राधिकार नभएको दावी रिटमा गरिएको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले भदौ 23 र 24 गते भएको घटनाका कारण मन्त्रालयको बेरोजी व्यवस्थापन प्रभावित भएको बताएका छन्। सार्वजनिक लेखा समितिले आजको बैठकमा बोल्दै उनले उक्त घटनामा मन्त्रालय सबैभन्दा बढी प्रभावित भएको र धेरै कार्यालयको श्रेष्ठ जलेर नष्ट हुँदा लेखा परीक्षण तथा बेरोजु फर्स्यौट कार्यमा ढिलाइ भएको बताएका हुन्। उनका अनुसार हालसम्म 36वटा कार्यालयका श्रेष्ठ नष्ट भएकाले लेखा परीक्षण गर्न नसकिएको बताएका थिए। सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानको महानिर्देशकमा सहसचिव मुकेश डङ्गोललाई नियुक्त गरेको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बसेको मन्त्रीपरिषदको बैठकले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव डङ्गोललाई क्यानको महानिर्देशक पदमा नियुक्त गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिए। अत्यधिक गर्मी बढेपछि कञ्चनपुरमा स्थानीय पालिकाले विद्यालयको पठन पाठन बन्द गर्न थालेका छन्। आज एक सूचना जारी गरी यहाँको शुक्लाफाटा नगरपालिकाले जेठ 12 र 13 गतेका लागि 2 दिन नगर क्षेत्रका सम्पूर्ण विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। नगरपालिकाले हाल बढिरहेको अत्यधिक गर्मीका कारण विद्यार्थीको स्वास्थ्य अवस्थामा प्रतिकूल असर पर्न सक्ने र विद्यालय सञ्चालनमा समेत कठिनाई उत्पन्न हुन सक्ने परिस्थितिलाई दृष्टिगत गरी 2 दिन बिदा दिने निर्णय गरेको छ। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटोल पाल्पा सडक खण्डमा निर्माणाधीन सुरुङ मार्ग आगामी असोजदेखि सञ्चालनमा ल्याउने लक्ष्यसहित निर्माण कार्य तीव्र पारिएको छ। आयोजनाले सुरुङ मार्गभित्रका संरचना निर्माण, पहुँच सडक र सुरक्षा व्यवस्थापन सम्बन्धी कामलाई एकसाथ अघि बढाएको जनाएको छ। आयोजनाका अनुसार सुरुङ मार्गको हालसम्म भौतिक प्रगति 68% र वित्तीय प्रगति 58% पुगेको छ। र अन्तिममा एउटा विदेशको समाचार। अमेरिका र इरानबीच शान्ति वार्ता अघि बढ्ने सम्भावनाका समाचारपछि अन्तर्राष्ट्रिय तेल बजारमा सोमबार नयाँ कारोबार सुरु हुँदा कच्चा तेलको मूल्य करिब 5%ले घटेको छ। मध्यपूर्व क्षेत्रमा तनाव कम हुने र आपूर्ति अवरोध घट्ने अपेक्षाले लगानीकर्ताहरूमा बिक्री दबाव बढेपछि बजारमा तुरन्त गिरावट देखिएको हो। जुलाई महिनामा आपूर्ति हुने पश्चिमी टेक्सास मध्यवर्ती कच्चा तेल एक समय प्रति ब्यारेल 5.35 अमेरिकी डलरले घटेर 91.25 अमेरिकी डलरमा पुगेको थियो, जुन करिब 5.53%को गिरावट हो। हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.comलाई पछ्याउँदै रहनुहोला।